कहिलेकाहीँ माया योजना बनाएर सुरु हुँदैन, कहिलेकाहीँ बसको सिटले भाग्य लेखिदिन्छ। आर्यन र मायाको कथा त्यसरी नै सुरु भएको थियो। स्कुल बस, भिड थियो, सिट खाली थिएन। ड्राइभरले हतार गर्यो, पस पस, सबै छिटो छिटो पस। आर्यनले सिट खोज्दै गर्दा अचानक एउटा केटीसँग उही सिटमा बस्नु पर्यो। क्षणभर दुवै चुपचाप। बस हल्लियो, कुइना ठोकियो। सरी, दुवैजनाले एकचोटि भने। त्यही सानो दुर्घटना परिचय बन्यो। नाम सोध्यो अनि दुईजनै हाँसे र बसको यात्रा एकाएक छोटो लाग्न थाल्यो। भोलिपल्ट फेरि वही कुरा भयो, फेरि वही सिट, फेरि वही साथ। अब संयोग थिएन। केही दिनमै नम्बर साटियो, वाट्सएप सुरु भयो। पहिला पहिला त के गर्दैछौ, पछि खाना खायौ र बिस्तारै मिनेट घन्टा बन्यो। कहिलेकाहीँ घडीले बिहान देखाउँथ्यो, तर च्याट सकिँदैन थियो। निन्द्रा हरायो, कक्षा छुट्न थाल्यो, स्कुलका साथीहरू हाँस्न थाले। बोयफ्रेन्ड गर्लफ्रेन्ड पर्फेक्ट म्याचिङ छ। आर्यन मुस्कुराउँथ्यो, माया भने लाजले भुत्तुकै हुन्थे। तर प्रेमसँगै दबाब पनि आयो। पढाइ बिग्रियो, आर्यन फेल भयो। त्यो दिन उसको घरमा सल्लाह थियो। अन्तिम निर्णय आयो, जब तिमी विदेश पढ्न जानुपर्छ। मायाले सुनेर केही भनेनन्, तर आँखा सबै कुरा भन्थे। एयरपोर्टमा पुगे, अन्तिम अँगालो। म चाँडै फर्किन्छु, आर्यनले भने। म पनि तिमीलाई नै पर्खिन्छु अन्तिम घडीसम्म। आर्यन पढ्न लागि अस्ट्रेलिया गयो। नयाँ देश, नयाँ भाषा, नयाँ सङ्घर्ष। पहिला फोन लामो हुन्थ्यो, पछि छोटो। बिजी छु, एसाइनमेन्ट छ, क्लास छ। बिस्तारै च्याट बन्द भयो, कल पनि बन्द भयो, मौन आयो। 3 वर्ष बिते। आर्यन पढाइ सकेर देश फर्कियो। मनभित्र अझै एउटै नाम, माया। एक दिन सहरको मार्केटमा यसरी जाँदै गर्दा अचानक उसको आँखा त्यही अनुहारमा पर्यो, माया। तर उसको हातमा एउटा सानो बच्चा थियो, ठ्याक्कै 2 वर्ष जतिको। आर्यन निशब्द भए। माया पनि चकित। तिमी फर्क्यौ? मायाले सोधिन्। आर्यनले पढाइसकेको कुरा सुनायो। त्यति नै बेला बच्चा दौडियो, भिरमा हरायो। माया डराइन्। आर्यन, आर्यन, ए आर्यन, कहाँ गयो तिमी? यता आर्यनको सास रोकियो। त्यो नाम, उसको नाम उसले फेरि सुन्यो, आर्यन कहाँ गएको, सुन्दैन? त्यो क्षण उसको दिमाग खाली भयो। के त्यो बच्चाको नाम आर्यन नै थियो? किन मायाले उसको नाम छोरालाई किन दिइन्? त्यो रात आर्यन सुत्न सकेन। पहिले जस्तै प्रश्नहरूले उसलाई यति घेरे, यति सोधे उसको निन्द्रा भनी लुटिदियो। आजसम्म उसले त्यसको उत्तर पाउनै सकेको छैन।